सवाल सत्तासँग गरिन्छ, सरकारसँग गरिन्छ। हामी सरकार र सत्तासँग सवाल गरिराखेका छु, गरिराख्छु।
नेपाल कसैको बाउको पकौती होइन, यहाँ त्यहाँ दे, यो आधा फलानलाई दे, आधा ढिस्कानलाई दे भनेर यो सार्वभौम सत्ता सम्पन्न मुलुक हो।
चीनमा, अमेरिकामा या भारतमा गाभौँ भनेर गर्ने टिप्पणी स्वाभाविक मान्न तपाईँहरू सक्नुहुन्छ भने यो तपाईँहरूको विषय भयो, तर हामीले चाहिँ त्यो गर्न सकेनौँ।
नेकपा एमाले बढी राष्ट्रवादी कि अमरेश सिंह बढी राष्ट्रवादी कि के हो ठ्याक्कै भन्नु?
राष्ट्रियतासँग सम्बन्धित विषय नै थिएन, विषयान्तर गरेर अनावश्यक चाहिँ उहाँहरू उचालिनु भयो। यसलाई चाहिँ राष्ट्रवादी हो भन्न मिल्दैन। यो मण्डलीय राष्ट्रवाद हो, विभिन्न सन्दर्भमा प्रस्तुत हुने, प्रकट हुने यो चाहिँ मण्डलीय राष्ट्रवादको एउटा प्रारूपको रूपमा, एउटा रूपको रूपमा चाहिँ एमालेको प्रस्तुति लिन सकिन्छ।
त्यो व्यङ्ग्य थियो नि, 12 दिन भनेको नि। तपाईँले यो जिल्लाहरूमा किन विकास बजेट राख्नुभयो त्यो भन्न खोजेको नि।
राष्ट्रवादी भनेको बेच्ने किन्ने कुरै छैन। नेपाल कसैले बेचेर बेचिन्छ, किनेर किनिन्छ।
उहाँहरूले जे कर्म कुकर्म गर्नुहुन्छ त्यसमा हामी लेप्चे लगाइदिनु पर्ने, तपाईँले त्यही भन्न खोज्नु भएको छ नि।
उहाँको आशय के थियो भन्ने कुरा आशयलाई चाहिँ शब्दमा व्यक्त गरिएको हुँदैन।
खर्बौँको भिटाहरू बन्दाखेरि पनि न कोही बोलिदिनु पर्ने, एमालेको तात्पर्य त त्यही छ नि।
एमालेको नियम आपत्ति होइन, यो चाहिँ संसदको नियम आपत्ति हो।
हुन्छ, म टुक्र्याउनु पर्छ, अरूलाई दिनुपर्छ भन्ने पक्षमा छुइनँ।
अमरेश सिंहको प्रश्न सही कि गलत त्यति भन्नु।
यो देशले चारवटा जिल्ला मात्र देख्ने भयो, अनि अरू जिल्ला के गर्ने?
सभामुखजी त त्यो होइन, जसरी निजामती विधेयक कसरी हट्यो त्यो मलाई जवाब दिनु न।
पिका
मान्छे बेच्ने चाहिँ राष्ट्रवादी
बजेट भने
फेरि तपाईँलाई
अनि मान्छे नबेच्ने चाहिँ नि
प्रधानमन्त्रीको क्षेत्रमा मात्रै जान्छ।
यो फेरि मान्छे बेच्ने नबेच्ने कुरा नगर्नु।
जबरजस्ती सत्तापक्ष मानिसहरू उठेर जो अब अराजनीतिक ढङ्गले प्रस्तुत गर्नुभयो र त्यसको जवाफ पनि सामान्य सभामुख आफैले फेरि अराजनीतिक ढङ्गले जवाफ दिनुभयो।
सरकारको विरोध बोल्नेलाई त्यसलाई तह लगाउँथ्यो। त हामी तह लाग्ने मान्छे हो नि, हामी त जनताबाट जितेर आएको नि।
राष्ट्रवाद चाहिँ टनकपुर बेच्ने या त फेरि महाकाली बेच्ने या त फेरि कोशी ब्यारेजको सम्झौता गर्ने या त फेरि भुटानी शरणार्थी गिरिबन्धु गर्ने, के हो ठ्याक्कै भन्नुहोस् त, राष्ट्रवादी के हो? मान्छे बेच्ने।
तपाईँले गरेको यो प्रश्न र आजको सन्दर्भ कहाँनिर मेल खान्छ?
कहीँ तरुण दलको अफिस बनाउनुलाई त कहीँ कसको अफिस बनाउनुलाई, सरकारी बजेटबाट कुनै पार्टीको अफिस बनाउनु मिल्दैन।
सालीकोमा, जेठानकोमा, सालाकोमा लाने प्रवृत्ति बढ्यो, त्यो चाहिँ गलत हो, जसले गरे पनि।
दलीय प्रभाव र सरकारको प्रभावबाट छोड्नु पर्यो। यो कुरा जबसम्म उहाँ कायम राख्नुहुन्न भने हामी त बोलिरहेको छौँ।
सांसद सिंहको कुरा सिंहलाई नै सोध्नुहोस्, बाघलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
जस्तो मान्यज्यू, अब मान्य
त्यो म अमरेश कुमार सिंह हुन्थेँ, म रामरी खतिवडा हो।
त्यो कुरा नबोल्नु न, तपाईँ गलत कुरा नबोल्नु न, यस्तो प्रश्न गर्न पाइँदैन।
एमाले तपाईँहरूकै वरिष्ठ नेतालाई जुत्ता प्रहार गरेको हो नि, याद छ?
मलाई तपाईँले भन्न खोज्नु भएको गोल्छेलजीले रामचन्द्र पौडेल तत्कालीन अवस्थामा भन्न खोज्नु भएको संसदीय पद्धतिमा कहिलेकाहीँ यस्ता कुराहरू अमेरिका राष्ट्रपतिलाई पनि हानेका उदाहरणहरू छन्।
महिलाको प्रति मेरो सम्मान छ, तर जुन तरिकाले संसदको मर्यादा कायम राख्दैन त्यसप्रति मेरो प्रश्न छ।
समानुपातिक प्रावधान चाहिँ हाम्रो संविधानको व्यवस्था हो। हामीले संविधानमा दुई खालको निर्वाचन प्रणालीलाई अवलम्बन गरेका छौँ।
समानुपातिक बाट जुन सांसद आएछ, के जनताको मन जितेर आएको?
थाक्यौँ हो थाक्यौँ भनेर जुत्ता तल राखेर खुइ खुइ गरेर योगा गर्न थाले।
ठिक छ नि, त्यो तपाईँको समस्या, तपाईँलाई त्यसलाई ढोक्नु न, तपाईँ त्यसलाई रजे बनाएर मलाई के मतलब?
आज सभामुखका अगाडि जुत्ता खोलेर बस्ने प्रवृत्तिको संसद होइन, योग गर्ने ठाउँ बल्ल थाहा पाउनुभएको छ तपाईँहरूले।
आज त योग गरिरहेछन्, शान्तिपूर्ण छ।
धेरै तपाईँले विवादमा नतान्नुहोस्। सिधा कुरा हो, समानुपातिक प्रक्रियाको धेरै दुरुपयोग नेपालमा भएको छ, हरेक जनतालाई थाहा छ, हरेक नेतालाई थाहा छ।
रासोपा बनेकै रविजीको ब्रान्डबाट हो, रविभन्दा बाहेक रासोपा बन्दैन, टिक्दैन, मेरो चाहिँ फेरि निष्कर्ष हो। रविजी निस्किनु भयो, रासोपा सकियो।
रविको पत्नी, रवि लामिछानेको पत्नीले हिजो स्ट्याटस उहाँ लेख्नु भएको छ, स्ट्याटसमा निर्दोष पतिलाई फसाइयो।
पर्ने छैन। मेरो कुरा सकेन दिनु न, पहिलो प्रश्नको जवाफ दिइसक्नु। माफ गर्नुहोला, रविको श्रीमतीको फेसबुकको स्ट्याटसको जवाफ मैले दिने होइन।
अब राजनीतिमा आउनुहुन्छ उहाँ, आउँदा के हुन्छ? नेपाललाई अब ठिक छ लिजमा दिँदा हुन्छ भन्ने किसिमको आयो, यसलाई कसरी हेर्नु भएको छ?
म उहाँकै शब्द प्रयोग गर्ने भए म अमरेश कुमार सिंह हुन्थेँ, म रामरी खतिवडा हो। नेपाल कसैको बाउको पकौती होइन, यहाँ त्यहाँ दे, यो आधा फलानलाई दे, आधा ढिस्कानलाई दे भनेर यो सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हामी सार्वभौमिक अखण्डता, सार्वभौम सत्ता र असहिष्णुता सबैलाई एकताबद्ध भएर नेपाललाई राख्न चाहन्छौँ र त्यो हो पनि। दुःखको कुरा चाहिँ के हो भने जो मन्त्री हुन्छ तिनीहरूले बजेट चाहिँ पहिला आफ्नामा, अनि ससुरालीमा, अनि जेठी सासूको घरमा, सालीकोमा, जेठानकोमा, सालाकोमा लाने प्रवृत्ति बढ्यो, त्यो चाहिँ गलत हो, जसले गरे पनि। कुनै कुनै जिल्ला जाने पुल बनाउन दसौँ वर्ष 15औँ वर्ष लाग्ने, जेठी सासूको घर जाने दसैँमा टिका लाउनु पर्ने ससुराली जानु छ भने तुरन्त बन्ने प्रवृत्ति गलत छ। त्यसैले त्यो कुरामा चाहिँ होला, तर चाहिँ देशै फलानलाई दे भन्नु त्यो सरासर गलत हो। अब उहाँका बारेमा म कुनै पनि मान्यको बारेमा कमेन्ट गर्न चाहन्न। एक थरी मान्यहरू टक्कति जिल्ला जानु पर्दैन, रोल्पामा के समस्या होला, ओखलढुङ्गामा के होला, ताप्लेजुङमा के होला, कहाँ के होला थाहा छैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा राखेको पैसा 2 अरब रुपियाँ थियो, स्कुलको अवस्था के छ थाहा छैन। यहाँबाट हो विदेशतिर गए, विदेशकै मान्छेहरूसँग भेटघाट गरे, रमाइलो गरे, उठबस गरे, हिँडे। तिनै नै आएर राष्ट्रको बजेट, मन्त्रालयको बजेट पनि गाउँ स्तरमा पुग्न रोके। अनि बिहानदेखि बेलुका अरू केही छैन, कुनै जिल्लामा जानु छैन। 2-3 जना साथीहरू त जितेकै हुनुहुन्छ, 4-5 जना, उहाँहरू जिल्लातिर पनि जानु होला। अरू प्रधानमन्त्रीले भने चाहिँ आकाशबाट जुका फर्से, जुका झरे जस्तो, माछा झरे जस्तो गरेर मानिएर मन्त्री भएका छन्। अनि यहाँदेखि आउने संसदहरू उफ्रिने, बाहिरपट्टि यसै गरी तपाईँहरूसँग आउने, अनि यही यहाँ बोल्ने, अनि यहाँ बोल्ने, अनि अगाडिपट्टि दुई ठाउँमा बोल्ने, हिँड्ने भन्दा काम केही छ? कुनै काम एउटा पनि देशका लागि, लोकतन्त्रका लागि गरेको देख्नुभयो भने तपाईँहरू छक्क पर्नुहुनेछ। अहिले त देख्नुभयो 30 वर्षसम्म एमाले र काङ्ग्रेसले कति दुःख गरेका छन्, राजनीति गर्न कति दुःख रहेछ, लोकतन्त्र ल्याउन कति दुःख छ पञ्चायतले गर्दा।
के का लागि दुःख मान्यज्यू भन्ने प्रश्न त उठ्छ नि त।
सुन्नुहोस् न, म एउटा हामीले म दुईवटा ढुङ्गा पनि हान्ने, मैले तपाईँलाई ढुङ्गा पनि हानेको छैन।
दुःख गर्नुभयो, ढुङ्गा हान्नुभयो होइन, सडकमा जानुभयो होइन, सडकमा जानुभयो भनेको राजनीति त्यो मात्रै रहेछ
सुन्नु एकछिन, सुन्नु नि त, मेरो त्यो होइन, दुईवटा कुरा थियो। बोल्न पाउने अधिकार थियो, पार्टी खोल्ने अधिकार थियो, सङ्गठन खोल्ने अधिकार थियो। हामीले रुखमा रोप्न गयौँ भने रुख रोप्न पाइँदैन थियो, बिपी जन्मिन्छ रुखमा भन्थे। तपाईँको रगत दियो भने रगत जन्मिन्छ भन्ने थियो कम्युनिस्ट र काङ्ग्रेसहरूले। कति दुःख र कष्ट गरेर बोल्दै बापत मान्छेहरूले गोली खानु पर्थ्यो, आज जेल जानु पर्थ्यो। कति मान्छेले दुःख गरेर छ। आधा घन्टा बस्ने बित्तिकै थाक्यौँ हो थाक्यौँ भनेर जुत्ता तल राखेर खुइ खुइ गरेर योगा गर्न थालेका छन्। अनि 20 वर्ष 30 वर्ष 10 वर्ष आन्दोलन गर्नु पऱ्यो भने के गति हुने रहेछ यिनीहरूको देख्नुभयो। मैले हिजो अस्ति एकजना सुरक्षाको एउटा ज्ञातासँग छलफल भएको थियो। उहाँले के भन्नुभयो भने यो अरबतिरको आर्मीहरू अथवा कुनै देशका आर्मीहरू धुलामा गयो भने उहाँहरूलाई रुगा लाग्छ, हिँड्न अल्छी मान्नुहुन्छ, एसीमा बसेको हुन्छ। तर हाम्रो पहाडतिरको आर्मी यहाँको गयो भने त सबै ठाउँ घुलमिल गर्न सक्छ नि। सेनामा पनि काम गर्ने मान्छे अरबको, अमेरिकाको र नेपालको, अफगानिस्तानको, भारतको, पाकिस्तानको फरक हुन्छ क्या। उहाँहरू चाहिँ एसीभित्र बसेको मान्छे हो। त्यस्तै आर्मीको त्यो जसरी बाहिर गएर रुगा लाग्छ, काम गर्न, युद्ध लड्न सक्दैन, नेपालको राजनीतिमा पनि उहाँहरू एसीमै बसेको जस्तो लाग्छ। धन्यवाद।
मान्छे सुन्नु न, कुरो र
भनेको राजसपालाई
मैले
सुन्नु न
भन्न खोज्नु भयो।
कुनै पार्टीको भन्न होइन, को को छ नि तपाईँहरूले मूल्याङ्कन गर्नु
कसलाई चाहिँ यस्तो चाहिँ आउने को भयो?
मान्छे कुरो र कुलो जता
होला।
अब त मान्यज्यू एउटा अर्को
लगे नि लगिन्छ। अहिले अमरेश सिंह जो पूर्व कङ्ग्रेस नै हुनुहुन्छ र आज जुन विषय उत्थान गर्नुभएको छ, उहाँले भनेको आशय चाहिँ के हो भने 5वटा जिल्ला बाहेक नेपाल अरू नेपाल हो कि होइन?
म यति भनेमा म तपाईँहरूसँग पनि बोल्छु, मेरो रोस्टममा गएर आज बोल्ने छ त्यहाँ पनि भन्छु।
77वटा जिल्लामा जम्मा 5वटा जिल्ला मात्रै हो नेपाल।
तर एउटा गलत प्रवृत्ति जसले गर्दा पनि मन्त्रीहरू हुने बित्तिकै त्यो बजेट बाँड्ने कुरा चाहिँ मन्त्री पद चाहिँ उहाँको श्रीमतीले ल्याएको दाइजो जस्तो, बाउबाट दिएको अंश जस्तो हुने, अनि मन्त्री हुन्जेल तपाईँको आकाशमा उडे जस्तो गर्ने, अगाडि बुलेट प्रुफ गाडीमा हिँड्ने, त्यसपछि बाहिर निक्लेपछि अनि त्यसपछि मन्त्री थिएँ कि भन्ने अनुभूति गर्न नसक्ने, बाहिर जनताको बिचमा जाँदा आँखा अनुहार सिधा गर्न नसक्ने प्रवृत्ति गलत हो। म
सभामुख पनि पूर्ण रूपमा सत्ताकै पक्षमा रुलिङ गर्ने, एमाले अलिकति नियम आपत्ति गर्न साथ सभामुखले एमालेकै पक्षमा चाहिँ रुलिङ गरे अदालतले फैसला सुनाए जस्तो गर्ने।
त्यो कुरा म यति कुरा यति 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 कुरा अनुरोध गर्न चाहन्छु, सभामुख अथवा उपसभामुख जोसुकै होस्, उपसभामुख अलिकता काम गर्न उहाँलाई कहिलेकाहीँ के के इस्यु उठ्छ भनेर काम गर्ने हिंता बोध हुन्छ, दह्रो गरी खुट्टा टेक्न सक्नुहुन्न।
दलभन्दा माथि उठ्नै नसकिने किन?
सभामुख पनि पहिलोचोटि आएर सभामुखको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ, अनुभव एकदम बटुल्दै हुनुहुन्छ।
अमरेश सिंहको प्रश्न सही कि गलत त्यति भनिदिनुहोस्।
म टुक्र्याउनु पर्छ, अरूलाई दिनुपर्छ भन्ने पक्षमा छुइनँ। त्यस म अरू अरू होइन, मलाई एउटा कुरा सुन्नु, एउटा कुरा
टुक्राउनु पक्ष त उहाँको आशय त्यो थिएन, आशय त के हो भन्दा नेपालको सबैलाई बराबर गर्नु पर्यो भन्ने हो। टुक्राउने त उहाँको पनि आशय छैन नि। मान्छे बेच्ने चाहिँ राष्ट्रवादी
यो बजेट भने
फेरि तपाईँलाई
अनि मान्छे नबेच्ने चाहिँ नि
प्रधानमन्त्रीको क्षेत्रमा मात्रै
यो
राष्ट्रघाती।
जान्छ,
फेरि मान्छे बेच्ने नबेच्ने कुरा नगर्नुहोस् न।
मान्छे बेच्ने राष्ट्रवादी हुने, महाकाली बेच्ने राष्ट्रवादी हुने,
तपाईँलाई कसले बेच्यो? तपाईँलाई कसले बेच्यो? बेच्यो छ?
कुन दिन बेचिदिन्छ थाहा छैन क्या मान्यज्यू,
यो गलत कुरा त गर्नु।
टनकपुर बेच्ने चाहिँ नि
बेचिदिन्छ कि भन्ने डर छ अब त।
एकछिन म फेरि भने राष्ट्रवादी भनेको बेच्ने किन्ने कुरै छैन।
के अरे राष्ट्रवादी हुने।
नेपाल कसैले बेचेर बेचिन्छ, किनेर किनिन्छ। धेरै शहादत प्राप्त गरेर बनेको मुलुक हो यो। तपाईँ स्वाभिमान हामीमा पनि छ। आज हामीलाई गर्व लाग्छ हाम्रा नेपालीहरू गएर बेलायतमा भिसीको उपाधि लिएर अन्तर्राष्ट्रिय रूपमा पनि एउटा शक्तिप्रद देशको रूपमा संसारमा प्रख्यात पाएका हामी गर्व गर्छौँ। त्यसैले नेपाल बेच्ने किन्नेतिर तपाईँहरू त्यतातिर नजानुहोस् न।
सांसद सिंहको आशय पनि नेपाल बेच्ने थिएन नि मान्यज्यू, तपाईँले बुझ्नु भएको छ।
म एउटा भने सांसद सिंहको कुरा सिंहलाई नै सोध्नुहोस्, बाघलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
जस्तो मान्यज्यू, अब मान्यज्यू एउटा अर्को प्रश्न, रवि लामिछानेको विषय अझै पनि यो चर्चाकै विषय बनिरहेको, उहाँको पत्नीले हिजो जुन प्रकारको स्टाटस तपाईँले पनि हेर्नुभयो, लेख्नुभयो, हार गुहार उहाँले मागिरहनु भएको छ।
त्यो मेरो बारेमा सोध्नुहोस् नि तपाईँ। के लेख्नु
अब रेशम चौधरीको पत्नी जसरी आउनु भएको छ, एउटा पार्टी अहिले 6 सिटसहित पनि आइरहेको अगाडि छ। अब उहाँ पनि राजनीतिमा आउने अवस्था भयो भने भोलि काङ्ग्रेसलाई के हुन्छ?
होइन,
रविजी त जेल पुर्यायौँ, अब पत्नी नै अब राजनीतिमा आयो भने
हामीलाई केही हुँदैन। पत्नी आउन दिनुहोस् न त, कसैलाई त्यो अधिकार छ। पत्नी पति श्रीमान श्रीमती जितेकै छन्, कतिपय हेमबहादुर मल्लका श्रीमान श्रीमती पनि जितेकै हुन्। त्यो आउनमा हामीलाई छैन। लोकतन्त्रमा जनताले मत दिए भने ठिक छ नि, के भयो त, उहाँलाई आउनु दिनुहोस्। नभए पनि ओली हाम्रो प्रधानमन्त्रीले भन्छ आकाशबाट बर्सेर आए पनि हामीलाई केही छैन।
होइन, रविज्यूलाई अलिअलि बढी भयो कि अलि हदै हुन थाल्यो कि भोलि त्यो हामीमा पनि हुन्छ कि?
मलाई होइन, अझै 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 पनि म एउटा अनुरोध गर्न चाहन्छु। म कानुनी राज्यको पक्षमा लाग्ने मान्छे, म यो र त्यो भन्दिनँ। कानुनलाई मलाई न्याय गर्दा ठिक हुने, अर्कोलाई अन्याय गर्दा बेठिक हुने, कानुनले जे गर्छ त्यसलाई मान्नुपर्छ। त्यसको पनि आफ्नै प्रक्रिया छ। कानुनले भोलि सफाइ पाउँदा पनि हामी फेरि कसैप्रति विरोध द्वेष गर्दैनौँ, दण्ड दिँदा पनि हाम्रो हुँदैन। कानुनी राज्यमा कानुनलाई स्वीकार्नुपर्छ, कानुन अनुसार मान्नुपर्छ। फेरि काहीँ बसेर कुनाबाट थ्रेट कानुनलाई पनि गर्ने, वकिलहरूलाई कालो मोसो दलले कुटकाट गर्ने, अदालतमा गएर जुलुस निकाल्ने प्रवृत्ति गलत हो।
मान्ज्यू, संसदीय अभ्यास भनेको चाहिँ कुर्सी तोड्ने, माइक भाँचाभाँच गर्ने अनि सभामुखलाई चाहिँ जुत्ताले हान्ने। एमाले तपाईँहरूकै वरिष्ठ नेतालाई जुत्ता प्रहार गरेको हो नि, याद छ?
मलाई तपाईँले भन्न खोज्नु भएको गोल्छेलजीले रामचन्द्र पौडेल तत्कालीन अवस्थामा भन्न खोज्नु भएको संसदीय पद्धतिमा कहिलेकाहीँ यस्ता कुराहरू अमेरिका राष्ट्रपतिलाई पनि हानेका उदाहरणहरू छन्, तर त्यसले सभ्यता र सभ्यको परिचय दिँदैन। हामीले प्रस्तुति गर्ने तरिका पनि आफ्नै हुन्छन्। म हिजो त्यो कुर्सी फुटाएको पनि विरोधमा थिएँ, आज सभामुखका अगाडि जुत्ता खोलेर बस्ने प्रवृत्तिको संसद होइन, योग गर्ने ठाउँ बल्ल थाहा पाउनुभएको छ तपाईँहरूले, योग गर्न कहाँ आउनु
आज त योग गरिरहेछन्, शान्तिपूर्ण छ।
भनेको रेड एरिया बनाउनु पर्छ भन्दा मर्यादित हुने, ड्रेस लाउँदा चाहिँ अमर्यादित हुने।
पर्दो रहेछ थाहा पाउनुभयो? त्यो पनि गलत हो, त्यो पनि गलत हो।
मान्यज्यू तपाईँले भन्नु पर्यो नि त, तपाईँहरूले भन्नु पर्यो रेड एरिया बनाउँदा मान्यज्यूले भन्नुहुन्छ, उहाँले फेरि नैतिकता सिकाउनुहुन्छ।
फेरि त्यो म त भनिसकेन तपाईँलाई एउटा त्यो मैले त्यो कुरा मैले त्यो कुरा समर्थन गरेँ रेड एरियाकोमा छैन नि,
होइन, खुलेर विरोध गर्नु पर्यो नि त
त्यो त छैन, तपाईँले छैन, तर
होइन त।
मान्यज्यू।
पार्टीले गरेको छ।
तपाईँ त कसैले पार्टीले पनि हामीले उहाँलाई भन्यौँ तपाईँले गलत बोल्नुभयो, यो नबोल्ने कुरा बोल्नुभयो, माफी माग्नुहोस् भनेपछि उहाँ आफैले माफी माग्नु सकिहाल्यो नि।
एउटा स्वतन्त्र सांसद अमरेश सिंहले जुन प्रश्न उठाएका थिए र सत्ता पक्षले जसरी त्यसलाई अफेन्स गर्यो, सभामुखले पनि एमालेकै पक्षमा रुलिङ गर्नुभयो। ठ्याक्कै यो विषयवस्तुलाई कसरी हेर्नु भएको छ?
होइन, जुन विषयवस्तु चाहिँ अब मान्य सांसदले प्रस्तुत गर्नुभएको थियो, मलाई चाहिँ उहाँको नियतमा त खोट थिएन होइन। बजेटको अधिक केन्द्रीकरण भयो, दुरुपयोग भयो, दलीयकरण भयो। मान्य मन्त्रीज्यूले चाहिँ अब आफ्नो निर्वाचन क्षेत्रलाई देश ठान्नुभयो। यसो हो भने त अरू हो जो राजस्व त अरू जिल्लाले पनि तिरेका छन्, त्यस कारण यो विभेद भयो भनेर त्यसको उदाहरण दिने क्रममा अब अरू 4-5 जिल्ला बाहेक अरू चाहिँ जिल्लालाई बरु लिजमा दिए हुन्छ, भाषा लिजमा दिए हुन्छ तिर भन्ने गर्नुभएको छ।
देशै होइन त
मलाई चाहिँ नियतमै खोट हो भन्ने लाग्दैन। त्यो विषयान्तर गरेर जबरजस्ती सत्तापक्ष म्यानेजरहरू उठेर जो अब अराजनीतिक ढङ्गले प्रस्तुत हुनुभयो र त्यसको जवाफ पनि सामान्य सभामुख आफैले फेरि अराजनीतिक ढङ्गले जवाफ दिनुभयो होइन। मैले त्यसै त्यो भाषा प्रयोग नगरे पनि हुन्थ्यो, अरू देशलाई चाहिँ लिजमा दिए हुन्छ नभने भए पनि हुन्थ्यो होइन। तैपनि पुरै रेकर्डबाटै हटाउनु पर्ने गरी बोले जस्तो चाहिँ मैले अनुभूत गर्दिनँ, किनभने देशै बुझाइदिए हुन्थ्यो भने होइन कि यसो हो भने त विकासको निम्ति अरू देशलाई लिजमा दिनु पऱ्यो, किनकि यो देशले 4 जिल्ला मात्र देख्ने भयो होइन, अनि अरू जिल्ला के गर्ने भनेर उदाहरण दिने क्रममा मान्य चाहिँ अब अमरेशजीले बोल्नुभयो भन्ने लाग्छ। त्यो नबोलेको भए पनि हुन्थ्यो र रेकर्डबाट हटाइहाल्नुपर्ने विषय होइन भन्ने चाहिँ मलाई लाग्छ।
सभामुखले पूर्ण रूपमा एमालेको पक्षमा रुलिङ गर्दै हुनुहुन्छ यति बेला।
होइन, मैले सामान्य सभामुखजीलाई मैले रोस्टरबाट पनि भने, सभामुखजी तपाईँ सामान्य सदनको कमान्डर हो, अभिभावक हो होइन। राजसभाका मान्यज्यूहरू पनि त झन् कैयन दिनदेखि उभिनु भएको छ बेलमा, त्यो त हुर्मत लिनुभएको छ, सभामुखले ल्याए हुर्मत हो नि त। संसद सञ्चालन सभामुखले चलाउने हो, आफ्नो सदस्यप्रति त कमसेकम विवेक त प्रयोग गर्नुपर्छ नि। वो विवेकहीनताको पराकाष्ठाको रूपमा जो सामान्य सभामुखको प्रस्तुति छ, उपस्थिति छ त्यहाँ, त्यो चाहिँ फेरि राम्रो लागिरहेको छैन हामीलाई, चाहे रासोपासँग सम्बन्धित होस् चाहे अरू सांसदहरूसँग सम्बन्धित होस्। उहाँ अलि बढी दलीय छाया, दलीय प्रभाव। तपाईँले त्यसको त पछिल्लो उदाहरण हेर्नुहोस् न, सङ्घीय निजामती ऐनको चाहिँ अब कार्यसूचीमै आएको सामान्य प्रधानमन्त्रीको सिधै आदेशमा कार्यसूचीबाट हटाइदिनुहोस् भने त्यो दिन संसद स्थगित त सामान्य प्रधानमन्त्रीले गर्नुभयो। त्यसपछि किन गरे त? रासोपालाई देखाएर त्यो दिन स्थगित गरेर कार्यसूचीबाट हटायो, भोलिपल्टबाट के हो नियमित बैठक चलेको छ, त्यो दिनको चाहिँ स्थगित किन गरिरहेको छ त भन्दा सङ्घीय निजामती ऐन होइन पास गर्नबाट रोक्नको लागि के गरेको छ, कार्यसूचीबाट हटाउन गरिरहेको छ भने चाहिँ त्यो सामान्य प्रधानजी र चाहिँ मूलत सत्तापक्षको चाहना अनुरूप उहाँले संसद सञ्चालन गर्नुभएको छ। त्यसकारण सिङ्गो सांसदहरूको प्रतिनिधित्व पनि भएको छैन, सिङ्गो राज्यको प्रतिनिधित्व हुने गरी संसद सञ्चालन पनि भएको छैन।
एउटा यो जसरी आज यो सदनले एक खालको बहस छेडेको छ नि, राष्ट्रवाद के हो भनेर, राष्ट्रियता के हो भनेर, वास्तवमा तपाईँहरूले महसुस गर्नुभएको राष्ट्रवाद के हो, राष्ट्रियता के हो? आज दुई पक्षले जसरी भिडमभिड गरे, म चाहिँ बढी राष्ट्रवादी, वास्तवमा आजको यो भिडमा, आजको यो घम्साघम्सीमा नेकपा एमाले बढी राष्ट्रवादी कि अमरेश सिंह बढी राष्ट्रवादी कि के हो ठ्याक्कै भन्नुहोस् त, तपाईँहरू त प्रमुख प्रतिपक्ष।
अब आजको सन्दर्भमा नेकपा एमालेबाट प्रस्तुत गरेको त मण्डलले राष्ट्रवाद हो होइन। राष्ट्रवाद भनेको के हो भन्दा नेसन भनेको कास्ट पनि जात हो होइन। जात क्षेत्र वर्ग लिङ्गको प्रतिनिधित्व गर्नेलाई नेसनालिटी भनिन्छ हो। विभेदलाई राष्ट्रियता भनिँदैन। आन्तरिक राष्ट्रियता कमजोर बनाउने, आन्तरिक राष्ट्रियता मजबुत नभइकन राष्ट्रियतालाई सम्वर्धन गर्न सकिन्न, प्रष्ट छ हो। त्यसको निम्ति त आत्मनिर्भर अर्थतन्त्र विकास गर्नु पर्यो, औद्योगिक पुँजी विकास गर्नु पर्यो, बृहत रोजगार सिर्जना गर्नु पर्यो, उत्पादन रोजगार केन्द्रित हुनु पर्यो, सरकार जनउत्तरदायी हुनु पर्यो, जवाफदेही हुनु पर्यो हो। चुल्लीको असन्तुष्टिलाई चाहिँ अब कायम राखेर राष्ट्रियता मजबुत बनाउन सकिन्छ? सकिँदैन। त्यस कारण राष्ट्रियतासँग सम्बन्धित विषय नै थिएन, विषयान्तर गरेर अनावश्यक चाहिँ उहाँहरू उचालिनु भयो। यसलाई चाहिँ राष्ट्रवादी हो भन्न मिल्दैन। यो मण्डलीय राष्ट्रवाद हो, विभिन्न सन्दर्भमा प्रस्तुत हुने, प्रकट हुने यो चाहिँ मण्डलीय राष्ट्रवादको एउटा प्रारूपको रूपमा, एउटा रूपको रूपमा चाहिँ एमालेको प्रस्तुति लिन सकिन्छ। मैले फेरि यो पनि भनिरहेको छु, अब माननीय अमरेश कुमार सिंहले अब चाहिँ उदाहरण दिँदै गर्दा त्यो नबोलेको भए पनि हुन्थ्यो, त्यतिमै उहाँ चाहिँ राष्ट्रघाती, उहाँ राष्ट्रवादी भनेर फेरि विश्लेषण गर्न सकिन्छ।
अब निकिता पौडेलले साँच्चै राजसपा हाँक्ने स्थिति बनिसक्या हो
अब यो बारेमा त सम्बन्धित पार्टीले जान्ने कुरा हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व क्षमता, परिचालन क्षमता र निर्णय क्षमता भएपछि नेतृत्व चाहिँ निर्माण गर्न सकिन्छ अथवा प्रदान गर्न सकिन्छ। सम्बन्धित पार्टीको विषय हो, यो हाम्रो विषय भएन।
होइन? आउन
तैपनि अब चाहिँ त्यो त हरेक पार्टीमा हरेक व्यक्ति आउन स्वतन्त्र हुन्छ हो। त्यो पार्टीले सहज ढङ्गले स्वीकार्यो भने नेतृत्व आउने विषयमा केही ठुलो कुरो न। तर जहाँसम्म लाग्छ रासोपा बनेकै रविजीको ब्रान्डबाट हो, रविभन्दा बाहेक रासोपा बन्दैन, टिक्दैन, मेरो चाहिँ फेरि निष्कर्ष हो। रविजी निस्किनु भयो, रासोपा सकियो।
त्यस्तो ठ्याक्कै छ है अहिले।
आशय त मलाई थाहा भएन, उहाँको आशयको विषयमा म धेरै टिप्पणी गर्न चाहन्न, किनभने आशय चाहिँ मैले अनुमान गर्ने विषय मात्रै हो। अनुमान चाहिँ जसरी पनि गर्न सकिन्छ, तर उहाँले बोलेको शब्दका विषयमा मात्रै मेरो टिप्पणी हो। र रासोपाको आन्दोलन छ, यसमा हामी सबै जानकार छौँ। रासोपाको आन्दोलनको विषय र आज उहाँले दिनुभएको अभिव्यक्तिको विषय फरक फरक विषय हुन्। मलाई चाहिँ यस्तो लाग्छ र मेरो बुझाइ यस्तो छ। उहाँले दिनुभएको अभिव्यक्तिसँग मात्रै जोडेर मैले टिप्पणी गर्नुपर्दा नेपालको सार्वभौम भूगोल र हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक सार्वभौम सत्ता चाहिँ हामी नेपाली जनतामा निहित हुन्छ। आज बजेटको छलफल भइरहँदा बजेट अपुग भएको विषय उहाँले उठाउन पाउने उहाँको अधिकारभित्रको कुरा हो, तर आफ्ना संवैधानिक दायराहरू र संसदको नियमावलीको चाहिँ नियमभित्र रहेर आफ्ना विषयहरू राख्न पाउने अधिकारलाई उहाँले उपयोग गर्ने कुरामा कसैको रोकावट हुँदैन। तर राष्ट्रभन्दा माथि गएर र संवैधानिक एउटा मर्यादाभन्दा बाहिर रहेर बोलेपछि हामीले अब्जेक्सन गर्ने कुरा एउटा सांसदको हिसाबले हाम्रो दायित्व हो। दलकै तर्फबाट हाम्रो प्रमुख सचेतकले उठाउनु भएको विषय हो।
मान्ज्यू उहाँले ठ्याक्कै राष्ट्र टुक्राउने कुरा चाहिँ गर्नु भएन। उहाँको आशय चाहिँ 5वटा जिल्ला बाहेक अरू कुनै ठाउँहरू चाहिँ, अरू जिल्लाहरू चाहिँ नेपाल हो कि होइन, त्यति मात्र सोध्नु भएको
उहाँको आशय के थियो भन्ने कुरा आशयलाई चाहिँ शब्दमा व्यक्त गरिएको हुँदैन। त्यसकारण आशयको अनुमान, उहाँको आशयको अनुमान मैले गर्न सक्दिनँ।
त्यो त सभामुख स्वयंले पनि भन्नुभएको छैन, सभामुख स्वयंले पनि त्यही भन्नुभएको छ, उहाँको आशय चाहिँ फरक हो भनेर।
उहाँको मेरो के मात्रै कुरा हो भने उहाँको आशयको अभिव्यक्ति मैले दिने होइन र मैले दिन सक्दिनँ, तपाईँको पनि सक्दिनँ, अरू कसैको पनि सक्दिनँ। कसको आशय के थियो भन्ने कुरा हाम्रो
सभामुखज्यू चाहिँ मान्यज्यू
जसरी समानुपातिक
विषय होइन नि।
दलबाट किन माथि उठ्न नसक्नु भयो? तपाईँहरूले भन्दा चाहिँ ठ्याक्कै मानिहाल्ने उहाँको त्यो भूमिकालाई चाहिँ कहिलेकाहीँ लाग्दैन तपाईँहरूलाई?
एमालेको नियमापत्तिलाई ठ्याक्कै मानिहाल्ने।
एमालेको नियम आपत्ति होइन, यो चाहिँ संसदको नियम आपत्ति हो र हामी संसदको नियमावलीभित्र रहेर कुरा गरिरहेका छौँ। यसमा एउटा नेपाली नागरिक, सचेत नेपाली नागरिकले पनि आपत्ति जनाउनु पर्ने विषय थियो कि थिएन, म तपाईँहरूलाई प्रति प्रश्न गर्न चाहन्छु। आज नेपालको भूगोल चाहिँ चीनमा, अमेरिकामा या भारतमा गाभौँ भनेर गर्ने टिप्पणी स्वाभाविक मान्न तपाईँहरू सक्नुहुन्छ भने यो तपाईँहरूको विषय भयो, तर हामीले चाहिँ त्यो गर्न सकेनौँ। आज हामी त्यहाँ एमाले भएर मात्रै होइन, नेपाली नागरिकको प्रतिनिधि भएर बोलेका हौँ र हामीले सभामुखज्यूलाई तपाईँहरूलाई पनि अनुरोध छ, उहाँलाई पटक पटक तपाईँहरूले यति धेरै तपाईँहरूका चाहिँ परिचित सञ्चार माध्यमबाट एमाले होइन, उहाँले दल परित्याग गरेर सभामुखको जिम्मेवारीमा हुनुहुन्छ। त्यसकारण सभामुखलाई पनि सभामुखको मर्यादामा रहन दिनुहोस्। आज त्यो अभिव्यक्ति जोसुकैले पनि हामीले हेऱ्यौँ पनि, कङ्ग्रेस, माओवादी या अरू कुनै दलको नेताहरूले बोल्नु भएको भए पनि हामी खुसी हुन्थ्यौँ। हाम्रो अभिव्यक्तिप्रतिको टिप्पणी हो, यसमा दलीय रङ्ग दिन आवश्यक छैन।
तर आम नागरिकले सोध्न खोजेको राष्ट्रवाद चाहिँ के हो? राष्ट्रवाद चाहिँ टनकपुर बेच्ने या त फेरि महाकाली बेच्ने या त फेरि कोशी ब्यारेजको सम्झौता गर्ने या त फेरि भुटानी शरणार्थी गिरिबन्धु गर्ने, के हो? ठ्याक्कै भन्नुहोस् त, राष्ट्रवादी के हो? मान्छे बेच्ने
तपाईँले गरेको यो प्रश्न र आजको सन्दर्भ कहाँनिर मेल खान्छ? मेल खाने प्रश्न र सन्दर्भहरू मिलाएर कुरा गर्नुहोस्, यसमा मेरो अब्जेक्सन छ।
होइन, महाकाली पनि या त फेरि चाहिँ
राष्ट्रवाद भनेको हामीले राष्ट्र राष्ट्रियतालाई सम्मान गर्छौँ। नेपालको भूभाग अरूलाई गाभ्ने कुरा हाम्रा लागि सही विषय हुन सक्दैन, त्यस कारणले हामीले अब्जेक्सन गऱ्यौँ।
माने जो स्वाभाविक हो, मैले
अहिलेलाई मैले यो विषयमा
समानुपातिको विषयमा के भन्ने उहाँले दिनुभएको?
समानुपातिक भनेको के,
उहाँले भन्नुभयो त
समानुपातिक सांसदको
कसले,
समानुपातिकहरू सांसदहरू सबै चाहिँ नि नेतालाई रिझाएर आउँछन् रे, विभिन्न खालका टिप्पणी गर्नुभएको छ उहाँले।
बारेमा आज पनि राख्नु भएको थियो, अस्ति पनि कुरा गर्नु, आज तपाईँकै प्रमुख सचेतले आज पनि त्यो अभिव्यक्ति जाहेर गर्नुभएको
सांसदहरू समानुपातिक।
ए खोइ मलाई थाहा छैन। समानुपातिक प्रावधान चाहिँ हाम्रो संविधानको व्यवस्था हो। हामीले संविधानमा दुई खालको निर्वाचन प्रणालीलाई अवलम्बन गरेका छौँ, एउटा प्रत्यक्ष र एउटा समानुपातिक प्रणाली। संविधानलाई मान्ने कुरा चाहिँ हामी सबैको अधिकारको विषय होला या बाध्यताको विषय होला। अब कसले के टिप्पणी गर्छ यसको जवाफ मैले दिने।
अहिले सदनमा जुन आन्दोलित छ रासपा, तपाईँहरूले पेलेरै जानुपर्ने अवस्था वा व्यवस्था गरेर जानुपर्ने अवस्था, युवा नेत्रीहरू त्यहाँ पनि हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, तपाईँहरूको साथी पनि हुनुहुन्छ, यो अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ व्यक्तिगत रूपमा भन्नुपर्दा?
तपाईँले राजनीतिक प्रश्न सोधेर व्यक्तिगत जवाफ प्राप्त गर्न गाह्रो हुन्छ।
होइन,
म राजनीतिक व्यक्ति हो होइन, व्यक्तिगत रूपमा मेरा फरक मतहरू हुन सक्छन्, तर तपाईँको प्रश्नमा चाहिँ मेरो व्यक्तिगत र राजनीतिक विषय एउटा नै छ। हामी केही संवैधानिक व्यवस्थाभित्र छौँ र हाम्रा चाहिँ केही प्रोभिजनहरू समय सीमाको बाध्यकारी अवस्थामा पनि छन्। त्यस अर्थमा हामीले रासोपासँग या यो विषयसँग जोडिएर नेकपा माओवादी केन्द्र पनि यो विषयको फरक मतमा नै थियो। तर अहिले हामी बजेट सेसनमा र बजेट पास गर्ने संवैधानिक एउटा परिबन्धभित्र छौँ। त्यस अर्थमा हामीले बजेटका सन्दर्भका विषयहरूलाई अगाडि बढाउने कुरा हाम्रो चाहिँ संसदीय अभ्याससँग जोडिएको र संवैधानिक व्यवस्थासँग जोडिएको विषय हो। त्यस अर्थमा बजेटको छलफललाई अगाडि बढाइएको विषय हो। मैले अघि पनि अर्को सन्दर्भमा भने त्योभन्दा बाहेकका विषयहरू त्यस कारणले अगाडि बढाइएको छैन, अन्य राजनीतिक दलहरू आन्दोलनमा छन् भनेर। यो विषयलाई हामीले सम्मान गर्नुपर्छ र आन्दोलनका विषयहरूलाई समाधान गर्नुपर्छ भन्ने कुरामा दुई मत छँदै छैन। केही विषयहरू छलफल पनि भएका छन्, केही सहमति पनि भएका छन्, त्यसको कार्यान्वयनको उहाँहरूले माग गर्नुभएको छ जुन स्वाभाविक हो र उहाँहरूको आन्दोलनप्रति मेरो धेरै टिप्पणी छैन।
यो बिचमा जोडिहाले रविको पत्नी, रवि लामिछानेको पत्नीले हिजो स्ट्याटस उहाँ लेख्नु भएको छ, स्ट्याटसमा निर्दोष पतिलाई फसाइयो।
मेरो कुरा सकेन दिनु न, पहिलो प्रश्नको जवाफ दिइसक्नु। माफ गर्नुहोला, रविको श्रीमतीको फेसबुकको स्ट्याटसको जवाफ मैले दिने होइन।
अब राजनीतिमा आउनुहुन्छ उहाँ, आउँदा के हुन्छ?
Thank you so much है।
होइन, मेरो व्यङ्ग्य थियो, सत्तासँग व्यङ्ग्य थियो, सत्तासँग व्यङ्ग्य गर्न पाउँछ कि हामी 77 जिल्ला नेपालमा छ, 77को सर्वाङ्गीण विकास हुनुपर्छ। कुनै जिल्लासँग असमान व्यवहार, कुनै धर्मसँग, कुनै जातिसँग, कुनै व्यक्तिसँग गर्न हाम्रो संविधानले दिँदैन। तर जुन तरिकाले बजेटको विनियोजन भएको छ, म सुरुमै भनेको थिएँ, प्रधानमन्त्री खुसी छन् कि प्रधानमन्त्रीको क्षेत्रमा सबभन्दा बढी बजेट जाने, सत्तापक्ष गठबन्धनको सभापति खुसी छ सबभन्दा बढी त्यहाँ बजेट जाने, मन्त्रीहरू जो जसको जसको मन्त्री छ सबभन्दा बजेट त्यहाँ जाने। जसरी तपाईँले आजै सहरी विकास मन्त्रालयको विनियोजनमा छलफल भइरहेछ, त्यहाँ 131 योजना काठमाडौँ जिल्लामा मात्रै छ।
हो।
68 करोड त मात्रै उहाँको बुवाको नाउँबाट मात्रै योजना छ, त्यो कुनै स्कुल अस्पतालको लागि होइन। कहीँ तरुण दलको अफिस बनाउनुलाई त कहीँ कसको अफिस बनाउनुलाई, सरकारी बजेटबाट कुनै पार्टीको अफिस बनाउनु मिल्दैन। ठिक छ, गणेशमान सिंह मदन भण्डारीजीहरूको नाउँबाट बनाउनु त अस्पताल बनाउनु न, युनिभर्सिटी बनाउनु न, कलेज बनाउनु न, ठुलो हाइवे बनाउनु न।
गणेश मान्छे जतिका नेताहरूको तपाईँका नि नेतै हुन्,
किनकि हामी हो त्यही त, हामी त उहाँलाई नेता मानेर आएको, तर उहाँकै नाउँमा बजेट लुट्ने छुट त हुँदैन नि। एउटा कुरा। दोस्रो कुरा के भने तपाईँले देशभरमा खर्बौँको भ्यू टावर बन्दाखेरि पनि न कोही बोलिदिनु पर्ने, एमालेको तात्पर्य त्यही छ नि। झापामा त्यो भ्यू टावर दमकमा बनाएको छ, त्यस्ता त देशभरिमा खर्बौँको छ, हरेक गाउँपालिका नगरपालिकाले भ्यू टावर र त्यो गेट बनाएको छ, त्यसले के फाइदा भएछ? त्यस कारणले यी लगौँ न, अहिले भाराबा एयरपोर्ट चल्न पाएको छैन, फेरि अर्को टर्मिनल बनाउनको लागि एडिबी वर्ल्ड ब्याङ्कसँग लोन लिन खोजिरहेका छन्। तेस्रो तिनवटा चारवटा त्यहाँ सभा हल बनाएको छ अर्बौँको, एक एक अरबको लुम्बिनीमा बनाएको छ, बुटवलमा दुईवटा छ। के अर्थमन्त्री भएपछि त्यस्तै गर्न पाइने? तपाईँले मलाई बताउनु न। जो मन्त्री जो होइन होइन, मैले एउटा कुरा के भने
त्यो कुरो त छँदैछ। मैले भनेको त्यो भने त्यो भन्दा नि अभिव्यक्तिको शैली चाहिँ तपाईँको गलत भयो भनेको हो क्या।
व्यङ्ग्य होइन, व्यक्तिको शैली व्यङ्ग्यात्मक थियो
जस्तो तपाईँले 4 जिल्ला बाहेक नेपाल होइन भन्ने घोषणा गरिदिउँ भनेको भए फेरि त्यो अर्कै हुन्थ्यो।
होइन, मैले
तर तपाईँले भारतको नाम तोक्नुभयो, अमेरिकाको नाम तोक्नुभयो, चीनको लिजमा दियो।
होइन लिजमा दिदिउँ, लिजमा जब विकास तपाईँ विकास होइन, विकास किन गरेन, विकास किन गरेन?
अब देश त कसले लिजमा दिन्छ त?
ए जम्मै हामी कहिले सरकारमा नगइकन दोष हामीले दिनुपर्ने, यहाँबाट विदेश युवाहरू विदेशमा भगाइदिने, या यत्रो भ्रष्टाचारको दलदलमा फसाइदिने, अनि दिनका दिन सरकार जनतामाथि ऋण बढेको बढे हुनुपर्ने, भने उहाँहरूले जे कर्म कुकर्म गर्नुहुन्छ त्यसमा हामी लेप्चे लगाइदिनु पर्ने। तपाईँले त्यही भन्न खोज्नु भएको छ नि, होइन?
होइन, मैले भनेको देश भाडामा कसले दिन्छ भनेको।
सम्झ होइन, त्यो व्यङ्ग्य थियो नि, भाडा दिनु भनेको नि। तपाईँले यो जिल्लाहरूमा किन विकास बजेट राख्नुभयो त्यो भन्न खोजेको नि।
तपाईँको व्यङ्ग्य कसरी हट्यो त उहाँ संसदको रेकर्डबाट?
सभामुखजी त त्यो होइन, जसरी निजामती विधेयक कसरी हट्यो त्यो मलाई जवाब दिनु न।
तत्काल हट्यो।
निजामती किनकि उहाँले पहिले पनि मैले भनिदिन्छु कि उहाँ सभामुखको मर्यादालाई कायम राख्न सक्नु भएको छैन। सभामुखको भूमिका निष्पक्ष हुनुपर्छ, निष्पक्षतालाई कायम राख्न सक्नु भएको छैन, जसको उदाहरण रासपालाई कुन तरिकाले पेलिराख्नु भएको छ। तपाईँसँग म उहाँ मार्फत उहाँलाई प्रश्न गर्न चाहन्छु, त्यही एमाले काङ्ग्रेस माओवादी त्यहाँ रोस्टरमा उठ्दाखेरि चलाउनुहुन्थ्यो कि चलाउनुहुन्थेन? त्यो चलाउनुहुन्छ भने उहाँसँग मलाई स्वीकार हुन्छ। एमाले काङ्ग्रेसको सांसद बोल्दाखेरि यहाँ बिचमा किन टोक्नुहुन्न? हामी जहिले पनि बोल्दाखेरि तपाईँ देख्नुहुन्छ बिचमा टोक्नुहुन्छ। उहाँको शैली छ कि सरकारको विरोध बोल्नेलाई त्यसलाई तह लगाउँछु। त हामी तह लाग्ने मान्छे हो नि, हामी त जनताबाट जितेर आएको नि। जुन प्रक्रियाबाट अरू मन्त्रीजीहरू सरकारको मान्छे जितेर आएको छ, त्यही प्रक्रियाबाट त हामी पनि जितेर आएको छौँ नि। हामी नयाँ सांसद होइन नि, उहाँ हाम्रो हेडमास्टर होइन कि छडी देखाएपछि हामी चुप लागेर बसिहालौँ।
होइन,
उहाँ पनि सांसद हो, म पनि सांसद हो। उहाँको मात्र दायित्व कि निष्पक्ष रूपले सभा सञ्चालन गर्ने। निष्पक्ष रूपले सभा सञ्चालन गरेन भने उहाँ अवरोध खडा गर्नुहुन्छ त हामी उहाँको विरोध गर्छौँ। उहाँको निष्पक्षता चाहियो, पारदर्शिता चाहियो, दलीय अवस्था छोड्नु पर्यो, दलीय प्रभाव सरकारको प्रभावबाट छोड्नु पर्यो। यो कुरा जबसम्म उहाँ कायम राख्नुहुन्न भने हामी त बोलिराख्छौँ, जनताले हेरिरहेछ नि। उहाँले जुन तरिकाले हामीलाई मलाई किन पेल्न खोज्यो, स्वतन्त्र सांसद चाहिँ एक्लै छ, रासपालाई किन पेल्न खोज्नु भएको कि सानो दल छ
तपाईँको सवालमा त पेल्ने अवसर किन दिनुहुन्छ भन्ने कुरा हो क्या।
होइन। पहिला त हिजो छाडी अस्ति हिजो पनि त उहाँ पेल्नुभयो, अस्ति पनि पेल्नुभयो नि। तपाईँ रेकर्ड गरेर हेर्नु न, तपाईँ त हेर्नु न, क्यान्टिनतिर बस्नुहुन्छ होइन।
कसले भन्यो?
तपाईँले हिजो पनि मलाई किन होइन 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 त हिजो उहाँले बिचमा टोक्नु भएको थियो कि थिएन?
हेरियो त होला त। तपाईँको नसुनेर मैले प्रश्न गरेँ होला यहाँ। के हो त्यो त विषयवस्तुमा त केन्द्रित रहनु पर्ला नि त माननीय सांसदहरू।
त हिजो होइन होइन विषयवस्तु हिजो सडकको कुरा बोल्दाखेरि सडकको विषय नबोल्ने के, त्यो सडकमा बस बगिरहेको कुरा नबोलिदिनु पर्ने? ए त्यही अब भनिदिनु पऱ्यो कि एकदम राम्रो भइरहेछ। अनि मान्छे विदेशमा पठाइराख्ने, उसकै रेभेन्यूबाट देश लुटिराख्ने र हामी बोल्न दिनु, हामी चुपचाप लागेर एउटा अनुशासित विद्यार्थी जस्तै अनि उहाँको हस हजुर भनिदिनु पर्ने। सवाल सत्तासँग गरिन्छ, सरकारसँग गरिन्छ। हामी सरकार र सत्तासँग सवाल गरिराखेका छु, गरिराख्छु। हामी जनताको प्रतिनिधि हो, हामी सरकारको प्रतिनिधि होइन। सरकारको प्रतिनिधिको काम हो जनताको सवाल दिने, जनप्रतिनिधिको सवालको जवाब दिने। र सभामुखले त्यो असमानता देखाउन सक्नु
मिल्दैन
मिल्दैन। यो रासपाल नयाँ सांसद चाहिँ उनीहरूले प्रश्न गर्दैन, हामी प्रश्न गर्छौँ। हामी पुरानो सांसद हो, हामी चारचोटिको सांसद हो। त्यस कारणले प्रश्न सत्तासँग गरिन्छ र सत्तासँग प्रश्न गर्नेमा यदि उहाँले अवरोध हुन्छ भने यस्तै बवाल हुन्छ। आखिर एक मिनट र संसदमा हल्ला बवाल भयो त्यो सबैको लागि भयो नि, खालि अमरेश सिंहको लागि त भएन नि। त्यसमा त एमाले पनि नाङ्गियो नि, काङ्ग्रेस पनि नाङ्गियो नि। ए सत्ता पनि लिने, संसद पनि लिने। सत्ता संसद एउटैको हुँदैन, संसद प्रतिपक्षको हुन्छ, जनताको हुन्छ, किनकि जनताको प्रतिनिधि त्यहाँ सरकारसँग प्रश्न गरिन्छ। त्यस कारणले सरकारलाई उत्तरदायित्व बनाउने, एकाउन्टेबल बनाउने, ट्रान्सप्यारेन्ट बनाउने, सुशासनमा डोराउने काम संसदको। प्रश्न मेरो कुरा तपाईँहरूलाई लायक लागेन। त्यस कारणले म विगत 2 वर्षदेखि देखिरहेको छु सभामुखजीको व्यवहार निष्पक्ष, स्वतन्त्र, ट्रान्सप्यारेन्ट छैन।
डाक्टर साहब, जस्तो
म तपाईँको मार्फत सोच्छु कि त्यो निजामती विधेयक किन हट्यो, के कसले भनेर हट्यो, त्यो सभामुखले मिडियालाई भन्न सक्नुहुन्छ? उहाँ त्यो दिन संसद तुहाइदिनु भएन, भोलिपल्ट राखिदिनु भएन, त्यति हामी बुझ्दैन, त्यो नयाँ सांसद बुझ्दैन, हामी त बुझिराखेका छौँ नि। त्यो 2 वर्ष कुलिङ पिरियडको लागि होइन। अहिले टेबल भइसकेको विधेयकलाई त्यसलाई तुहाउन मिल्छ?
निजामती विधेयक त संसदीय समितिको प्रतिवेदन पेश गरेर रामहरि खतिवडा मान्यले पेश गरेर यहाँ त्यो कार्यसूचीमा राखेर कार्यसूचीबाट हटाउनु मिल्छ? योभन्दा बढी के हुन्छ? योभन्दा बढी प्रतिनिधि सभाको बदनामी के हुन्छ? त्यस कारणले हामी सानो सानो घटना पनि हेरिराखेका छौँ र हरेक सभा जति हाम्रो हरेक कुरा तपाईँहरूले मोनिटर गरेको छ, हामी पनि संसदको सदस्य भएको नाताले सभामुखको पनि हरेक अनि एक्टिभिटिजको हरेक उहाँको बिहेभको हामी अब्जर्भेसन गरिराखेका छौँ। त्यस कारणले उहाँले जुन भ्रममा हुनुहुन्छ कि यिनीहरूलाई स्वतन्त्र सांसद चाहिँ एक्लै छ, यसलाई पेलेर हामी चल्छौँ, दिनका दिन हल्ला हुन्छ। उहाँले अनुशासनको नाउँमा कमजोरलाई मुख चुप गराउन, बलियोलाई अनि अराजकतामा प्रदर्शन गर्ने जुन उहाँ खोजिराख्नु भएको छ त्यो चल्दैन।
तपाईँले फेरि महिला सांसदलाई यति धेरै चिडाउनु भएको रहेछ कि त्यो फरियावाला के के अभिव्यक्ति दिनुभएको रहेछ होइन?
के चिराएको थिएँ? होइन, नचाहिने कुरा नगरौँ न। महिलाको प्रति मेरो सम्मान छ, तर जुन तरिकाले संसदको मर्यादा कायम राख्दैन त्यसप्रति मेरो प्रश्न छ।
हो,
म त्यो विश्वास गर्छु, यत्र नारी पूज्यन्ते तत्र रमन्ते देवता, जहाँ नारीको पूजा हुन्छ त्यहीँ देवता खुसी हुन्छ। तर नारीको नाउँमा मुठीभर मान्छे दुरुपयोग गर्यो भने त्यसलाई छुट दिन मिल्दैन। नारीको नाउँमा जे बोल्न पनि छुट मिल्दैन। नारीको नाउँमा संसदीय मर्यादा कायम राख्नुपर्छ।
त तपाईँले अपमान गर्नुभयो भन्ने त उहाँहरूको बुझाइ छ त सबैतिर।
होइन, त्यो अस्ति रासपाको अपमान गरे नि, के बोले त्यो रेकर्ड तपाईँ सुन्नुभएको छ नि? के रासपालाई संसदमै बोले, म त बाहिर बोलेँ, तपाईँ संसदभित्र के बोले अनि त्यो तपाईँलाई सुन्नुभएको छैन?
मैले त तपाईँले बोलेको त सुनेको छैन, भित्रको त सुनेको छु, तर तपाईँले अपमान गर्नुभयो भन्ने कुरो आइरहेको छ।
त सुनेको छु। होइन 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 होइन, कसलाई के आइरहेछ
आज पनि कसरी जङ्गिए महिला सांसदहरू देख्नुभयो नि तपाईँले,
त्यो जसले जङ्गियोस्, हामी निश्चित प्रक्रियाबाट आएछौँ।
त्यो फरिया उचाल्दै भन्ने भाषा प्रयोग गर्नुभयो अरे, त्यो मन परेन भन्ने छ।
छैन, झुटो कुरा नबोल्नु न, तपाईँ गलत कुरा नबोल्नु न, यस्तो प्रश्न गर्न पाइँदैन। तपाईँ मैले बोलेको छु, तपाईँ रेकर्ड सुन्नु त, रेकर्डै नसुनिकन तपाईँलाई भन्छु। मैले त तपाईँलाई भनेको थिएँ कि तपाईँलाई एकजनाले लगेर दुबईमा बेचिदियो, तपाईँ त्यो बिग्रियो, तपाईँ त्यहीँ हुनुहुन्छ। तपाईँले पहिला आफै भिजुअल सुन्नुहोस्, हेर्नुहोस्, भिजुअल हो नि, म कुनै कानमा त भनेको छैन, 10 जना पत्रकार छ। मैले भनेको छु समातेर को को बनाएको छ, मान्छेले त समातेर बनाएको छ, कसैको खुट्टा समातेर बनाएको छ, कोही पैसा दिएर बनाएको छ, त्यो त मैले भनेको छु, आज पनि भन्छु नि, हरेक जनतालाई पनि थाहा छ नि कि समानुपातिक बाट जुन सांसद आएको छ, के जनताको मन जितेर आएको, जनताको सेवा गरिरहेछ, जनता पक्षमा बोलिरहेछ?
नै उहाँहरूले भनिरहनु, त्यो पनि निर्वाचित नै हो।
मलाई होइन, निर्वाचित ठिक छ, तपाईँको भाषामा निर्वाचित हो, उहाँ कुन प्रक्रियाबाट निर्वाचित?
तपाईँहरू सिधै निर्वाचित हो, उहाँहरू पनि निर्वाचितै हो,
समानुपातिक प्रक्रिया कि नेताबाट निर्वाचित?
समानुपातिक निर्वाचित।
समानुपातिकको लिस्ट कसले भन्छ? जनता बनाउँछ कि नेता बनाउँछ?
त्यो फेरि प्रत्यक्षको नि नेताले नै दिने हो है सुरुमा टिकट चाहिँ।
हाम्रो
फेरि
टिकट दिए पनि होइन, टिकट दिए पनि जनताले जिताउँदैन। टिकट त 165लाई दिन्छ हरेक दल, 165 जिते आउँथ्यो नि तपाईँको अनुसारले।
डाक्टर साहब, तपाईँ पढ लेखेको माननीय, तपाईँ डाक्टर साहब हो, तपाईँलाई थाहा छ नि निर्वाचित नै भन्छ क्या, समानुपातिकलाई पनि निर्वाचित सांसद नै भन्छ।
हो हो, त्यो ठिक छ नि, त्यो तपाईँको समस्या, तपाईँलाई त्यसलाई ढोक्नु न, तपाईँ त्यसलाई रजे बनाएर मलाई के मतलब?
निर्वाचित समस्या होइन, मैले ढोक्छु भनिनँ, निर्वाचित हो कि होइन त्यो भन्नु न तपाईँ।
जनताबाट निर्वाचित होइन, जनता देखा हुँदैन। म जनता र देश सम्झाएको छु, बाँकी सम्झाएको छु, म नेता सम्झिँदैन।
जनताले यही अनुहार त भनेको हुँदैन, तर पार्टीले प्राथमिकीकरण गरेर त पठाएको हुन्छ नि, सूची त पठाएको हुन्छ नि।
होइन, प्राथमिकरण आफ्नो श्रीमतीको कसले गऱ्यो भने त जनता त्यही भनेको छ। धेरै धेरै तपाईँले विवादमा नतान्नुहोस्, सिधा कुरा हो, समानुपातिक प्रक्रियाको धेरै दुरुपयोग नेपालमा भएको छ, हरेक जनतालाई थाहा छ, हरेक नेतालाई थाहा छ।